के तपाईलाई थाहा छ महाभारत युद्धका प्रमुख पात्रहरूमध्ये एक पात्र कृपाचार्यको जन्म कसरी भएको थियो? उनी यस युद्धका यस्ता पात्र हुन् जो आज पनि जीवित छन्, तर उनको जन्म भने कुनै आमाको कोखबाट भएको थिएन। त्यसो भए कसरी भएको थियो त उनको जन्म? परिचय। नमस्कार दर्शकवृन्द, म कमल रिजाल। सर्वप्रथम लोकान्तर टिभीको अध्यात्म दर्शन स्तम्भमा यहाँहरूलाई स्वागत गर्दछु। महाभारत एउटा यस्तो महाकाव्य हो जसमा हरेक पात्रको जन्म र मृत्युको पछाडि एउटा ठूलो रहस्य लुकेको पाइन्छ। हामी भीष्म, द्रोण र अर्जुन जस्ता पात्रका कथा त बारम्बार हेर्दछौँ, पढ्दछौँ, सुन्दछौँ। कृपाचार्यकै पनि अन्य प्रसङ्गहरू प्राय पढ्ने, हेर्ने र सुन्ने गरिएकै छ। तर उनी र उनका जुम्ल्याहा बहिनी कृपीको जन्म प्रकरणबारे भने कमै चर्चा हुने गरेको पाइन्छ। एउटा यस्तो जन्म जसलाई न त आमाको गर्भको आवश्यकता परेको थियो, न त परम्परागत प्रक्रियाको। महर्षि गौतमका पुत्र शरद्वानको वीर्य काँसको झाडीमा खसेर दुई भागमा विभक्त हुन्छ र जन्मिन्छन् दुईवटा बच्चा, कृप र कृपी। झट्ट सुन्दा र हेर्दा यो एउटा काल्पनिक कथा जस्तो मात्र लाग्न सक्दछ, तर यसको पछाडि एउटा ठूलो दार्शनिक र वैज्ञानिक रहस्य लुकेको पाइन्छ। आजको भिडियोमा यस घटनालाई इतिहासको ऐना, दर्शनको गहिराई र आधुनिक विज्ञानको कसीमा राखेर हेर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि सत्य तपाईले सोचेभन्दा फरक पाउनुहुनेछ। ऐतिहासिक पृष्ठभूमि। इतिहासको पाना पल्टाएर हेर्ने हो भने कृपाचार्यका पिता महर्षि शरद्वान आफ्नो समयका महान धनुर्वेदाचार्य थिए। उनी वेदको शाब्दिक ज्ञानमा भन्दा बढी अस्त्र र शस्त्रको साधनामा लीन रहन्थे। उनको यस्तो कठोर साधना देखेर देवराज इन्द्र समेत डराएका थिए। त्यसैले उनको तपस्या भङ्ग गर्न इन्द्रले जानपदी नामकी अप्सरालाई धरतीमा पठाइदिए। जब शरद्वानले जानपदीलाई देखे तब उनको एकाग्रता डगमगायो। उनी परम संयमी भएकाले आफ्नो वासनालाई त रोके, तर मानसिक उत्तेजनाका कारण उनको वीर्य स्खलित भयो र नजिकैको काँसको झाडीको नजिक खस्यो, जहाँ उनी आफ्नो धनुष राख्ने गर्दथे।
Extreme Energy Drink.
एकछिनपछि ऋषि आफ्नो धनुष त्यहीँ छोडेर कतै लागेकाले देखेनन्, तर त्यो उनको वीर्य भने काँसको पातले गर्दा दुई भागमा विभक्त भयो र त्यसैबाट दुई शिशु उत्पन्न भए, जसमा एक पुरुष थियो र अर्को स्त्री। पछि हस्तिनापुरका तत्कालीन राजा शन्तनु वनमा शिकार खेल्दै जाँदा उनीहरूलाई रोइरहेको अवस्थामा फेला पारे र दरबारमा ल्याएर पालन पोषण गराए। राजा शन्तनुले कृपापूर्वक पालन पोषण गराएका हुनाले उनीहरूको नाम कृप र कृपी राखियो। पछि गएर यिनै कृप आफ्नो अध्ययन र साधनाका बलले कुरुवंशका कुलगुरु बन्न सफल भए भने कृपीलाई द्रोणाचार्यले विवाह गरेका थिए, जसबाट महाभारतका अर्का पात्र महारथी अश्वत्थामाको जन्म भएको थियो। दार्शनिक दृष्टिकोण, प्रकृति, वासना र नियति। अब प्रश्न उठ्न सक्छ, यस कथाले हामीलाई कस्तो सन्देश दिन खोजेको छ? यस सम्बन्धी प्रश्न यहाँनिर उठ्न सक्छ। पूर्वीय दर्शन शास्त्रका अनुसार भन्नुपर्दा कुनै पनि हाम्रा पौराणिक कथाहरू केवल मनोरञ्जनका लागि मात्र लेखिएका हुँदैनन्। यहाँ पनि यही नियमले काम गरेको देखिन्छ, जसलाई निम्नानुसार केलाउन सकिन्छ। वासना र संवेगको प्रभाव। शरद्वान जस्ता परम ज्ञानी ऋषि पनि केवल एक क्षणको मानसिक विचलनबाट मुक्त हुन सकेनन्। दर्शनशास्त्रका अनुसार भन्ने हो भने मानिस जतिसुकै शक्तिशाली भए पनि प्रकृतिको नियम अर्थात् काम र आकर्षण सबैभन्दा बलियो हुन्छ। सूर्य र चन्द्रमाको गतिलाई नियन्त्रण गर्न सक्ने पराशर जस्ता महर्षि समेत यसबाट हारेका छन् भने अर्कै स्वर्गको रचना गर्न सक्ने विश्वामित्रको मन समेत डगमगाएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
खण्डित जीवनको दर्शन। वीर्य दुई भागमा बाँडिनु र त्यसबाट कृप र कृपीको जन्म भएको प्रसङ्गले द्वैतवादलाई दर्शाउँछ। संसारमा सुख दुःख, न्याय अन्याय, स्त्री पुरुष जस्ता द्वैत तत्त्वहरू सँगै आउँछन्, सँगै चल्दछन् र सँगै रहन्छन्। जहाँ सुख हुन्छ त्यहाँ दुःख पनि हुन्छ, जहाँ न्याय हुन्छ त्यहाँ अन्याय पनि हुन्छ र जहाँ स्त्री हुन्छन् त्यहाँ पुरुष पनि हुन्छन्। यी द्वैत तत्त्वहरू भनेका यस्ता तत्त्व हुन् जहाँ एकले गर्दा नै अर्कोको महत्त्व सिद्ध हुने हो। रावण नभएका भए रामको महत्त्व पनि कहाँ देखिन्थ्यो होला र? कृपा र कर्तव्य। राजा शन्तनुले दया गरेर उनीहरूको पालन पोषण गरे। यसमा समाजमा अनाथ वा फरक परिस्थितिमा जन्मेका बालबालिकालाई पनि समान अवसर र सम्मान अधिकार दिनुपर्छ भन्ने मानवतावादी दर्शनको सङ्केत पाइन्छ। राजा शन्तनुको कृपा पाएकाले नै कृपले कृपाचार्य बन्ने अवसर पाएका हुन् भने उनले कृपाचार्य बन्ने अवसर पाएकाले नै शन्तनुको कुललाई कुलगुरु बनेर संरक्षण दिन सकेका हुन्, अर्थात् अन्योन्याश्रय बन्न सकेका हुन्। सायद हाम्रो धर्मशास्त्रले धर्मो रक्षति रक्षितः, अर्थात् जसले धर्मको रक्षा गर्दछ उसलाई सोही धर्मले रक्षा गर्दछ भनेको यसैलाई होला। असहाय अवस्थामा कृपलाई शन्तनुले रक्षा गरेर कृपाचार्य बन्न सघाए। कृपले कृपाचार्य बनेपछि तिनै शन्तनुको कुललाई मार्गनिर्देशन गरे। वैज्ञानिक विश्लेषण। अब आउनुहोस् एकछिन यसलाई वैज्ञानिक विश्लेषण पनि गरेर हेरौँ। तपाईँलाई के लाग्छ, के यो कथा केवल एउटा दर्शन वा कल्पना मात्र हो? यसलाई आधुनिक विज्ञानको नजरले कसरी हेरेको छ वा हेर्न सकिन्छ? अर्थात् आजको वैज्ञानिक दृष्टिबाट यस घटनालाई कसरी व्याख्या गर्न सकिन्छ? बहिर्वर्तन वा पाठेघर बाहिर गर्भको विकास। आजको विज्ञानले कृत्रिम पाठेघरको अवधारणा ल्याइसकेको छ, जहाँ आमाको गर्भ बिना नै बच्चाको विकास गर्न सकिन्छ। के शरद्वानको कथामा भनिएको काँसको झाडी कुनै विशेष प्रकारको प्राकृतिक वा रासायनिक वातावरण थियो जसले शुक्रकीटलाई जीवित राख्न सक्यो र भ्रूणको रूपमा विकास गरिदियो? क्लोनिङ र कोशिका विभाजन। कथामा भनिएको छ शरद्वानको वीर्य काँसको पातद्वारा काटिएर दुई भागमा बाँडियो। विज्ञानको भाषामा यसलाई गर्भबिन्दु विखण्डन भनिन्छ,
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
जसबाट जुम्ल्या बच्चाको जन्म हुन्छ। जब एउटा निषेचित अन्डा दुई भागमा बाँडिन्छ तब समान गुण भएका छोरा र छोरी वा समान लिङ्गका बच्चा जन्मिन्छन्। प्राचीन कालमा यस जैविक प्रक्रियालाई बुझाउन काँसको पातद्वारा काटिएको रूपक प्रयोग गरिएको हुन सक्छ। शुक्रकीटको आयु। सामान्यतया शुक्रकीट शरीर बाहिर तुरुन्तै मर्दछ, तर शरद्वानको वीर्यमा यो नियम लागू भएको छैन। यसको अर्थ उनी धनुर्वेदाचार्य थिए, जसले आफ्नो शरीर र वीर्यलाई पनि सम्भवतः त्यति नै शक्तिशाली र शुद्ध बनाएका थिए। फलतः उनको शुक्रकीटले बाह्य वातावरणमा पनि आफूलाई अनुकूलित बनाउन सक्यो। निष्कर्ष। त्यसैले मित्रहरू, महाभारतका यस्ता कथाहरूलाई केवल अन्धविश्वास मानेर पन्छाउनु गल्ती हुनेछ। इतिहासले भन्यो उनीहरू महान गुरु थिए, दर्शनले भन्यो उनीहरू जीवनको द्वैतवादका प्रतीक थिए र विज्ञानले सङ्केत गर्यो कि हाम्रा पूर्वजहरूसँग वंशानुविज्ञान तथा जठराग्नि र गर्भदहन प्रक्रिया सम्बन्धी कुनै न कुनै प्राचीन ज्ञान थियो। कृपाचार्य र कृपिको जन्मकथाले प्रमाणित गर्दछ कि जन्म कसरी भयो भन्ने कुराले फरक पार्दैन। फरक त यसले पार्दछ कि हामीले आफ्नो कर्म र ज्ञानले समाजलाई के कति योगदान दिन सक्यौँ भन्ने कुराले। अन्त्य। महाभारतका कथाहरूमा हाम्रा पूर्वजहरूले यस्ता ज्ञान लुकाएका छन् जसलाई बुझ्न केवल धार्मिक चस्मा मात्र पर्याप्त हुँदैन, अपितु विज्ञान र दर्शनको आँखा पनि चाहिन्छ। कृपाचार्यको जन्म कसरी भयो यो प्रकृतिको एउटा गजबको रहस्य होला, तर उनले आफ्नो कर्मले हस्तिनापुरको इतिहासमा जुन थान बनाए त्यो अमर छ। मित्रहरू, तपाईहरूलाई कस्तो लाग्छ कि प्राचीन भारतवर्षमा यस्ता वैज्ञानिक प्रविधिहरू पनि थिए होलान्? कि यस्ता कथाहरू केवल आध्यात्मिक रूपक मात्र होलान्? आफ्नो अमूल्य विचार तल कमेन्टमा लेख्नुहोला। यदि भिडियो राम्रो लाग्यो भने लाइक र सेयर गरी साथीहरूसम्म पुर्याउनुहोला र सब्सक्राइब गरी हाम्रो च्यानलमा जोडिनुहोला। हवस् त यस्तै रमाइलो भिडियोमा फेरि भेट्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। भवतु सर्वमङ्गलम।